सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण प्रदेश 1 को विभिन्न जिल्लाहरू डुबानमा परेको बेला सुनसरीको तरहरास्थित कृषि अनुसन्धान निर्देशनालय पनि प्रत्यक्ष प्रभावित बनेको छ। वर्षाका कारण स्थानीय खोला तथा पैनीमा आएको बाढीले कृषि अनुसन्धान अन्तर्गत विभिन्न बाली तथा पशुपन्छी लगायत माछा पोखरीमा पनि क्षति पुगेको छ। अनुसन्धानभित्रकै धान खेतीमा पानी पसेपछि पाकिसकेको हर्दिनाथ एक प्रजातिको धान नष्ट भएको छ भने 25 हेक्टर मध्ये 10 हेक्टरमा लगाइएको विभिन्न प्रजातिका धान खेतीमा बाढी पसेपछि पूर्ण रूपमा क्षति पुगेको छ। त्यस्तै कृषकहरूका लागि उत्पादन गरिँदै गरेको हर्दिनाथ प्रजातिको धानको बिउमा पनि क्षति पुर्याएको अनुसन्धान निर्देशनालय तरहराका वरिष्ठ वैज्ञानिक सन्तोष त्रिपाठीले जानकारी दिनुभयो। त्यसैगरी अविरल वर्षासँगै आएको बाढीले अनुसन्धानभित्रकै 12वटा माछा पोखरी मध्ये 5वटा पूर्ण क्षति पुगेको छ भने 7वटामा आंशिक क्षति पुगेको छ। पोखरीमा रहेका रहु र भ्याकुर जातका 8 लाख भुराहरू बगाएको छ। त्यस्तै एडभान्स फिगर लगायतका अन्य जातका 150 र 200 ग्रामका 2,25,000 बढी माछाका भुराहरू बगाएको छ। त्यस्तै पोखरीभित्रै रहेका माउ माछा, ग्रासकार्प, भ्याकुर, कमन जातका 500 केजी बढी लगाएको उक्त कार्यालयले जनाएको छ। त्यस्तै बिक्रीका लागि तयारी बनाइएको 100 टनभन्दा बढी माछाहरू बाढीले बगाएको अनुसन्धानका वरिष्ठ वैज्ञानिक त्रिपाठीले जानकारी दिनुभयो। पोखरीबाट माछा बगाएको सूचना पाएपछि पोखरी बाहिर माछा मार्ने सर्वसाधारणको घुइँचो लागेको थियो।